बंगलादेशमा आरक्षण विरोधी आन्दोलन हिंसात्मक हुँदै गएपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थी फर्कन थालेका छन्। बंगलादेशका विभिन्न शैक्षिक संस्थामा करिब 4000 विद्यार्थी रहेकामा आजसम्म 800 विद्यार्थी हवाई तथा स्थलमार्ग मार्फत फर्किएका छन्। अझै कैयौं विद्यार्थी स्वदेश फर्कने प्रतीक्षामा छन्। बंगलादेशको अवस्था कस्तो छ? नेपाली विद्यार्थीहरूले कस्तो अनुभव गरे?
त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गर्दैछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ।
अझ आरक्षण कोटाको विरोधमा उत्रिएका स्थानीय विद्यार्थीलाई खोज्दै प्रहरी होस्टेलमा समेत आउन थालेपछि विद्यार्थीहरूले झनै असुरक्षित महसुस गरे। उल्टै मेडिकल कलेजका विद्यार्थी बाहिर निस्किए प्रहरीले गोली हान्नेसम्म हल्ला सुनेपछि उनीहरू त्रसित भए।
हाम्रो कलेजले सेफ छ, सेफ छ, नफर्क्यौ नफर्क्यौ भनिराख्नु भएको थियो, तर पनि धेरै ऊ आइसकेपछि हाम्रो चाहिँ जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको। हामी आज चाहिँ हाम्रो कलेजबाट आउनु चाहिँ फर्स्ट हामीहरू 17 जना।
हामी चाहिँ भित्र बिल्डिङमा थियौँ, अब हामीले त्यस्तो केही थाहा पाएन, तर फायरिङको आवाज चाहिँ सुनिरहेको थियौँ। तर खालाहरूले चाहिँ भनिराख्नु भएको थियो कि यतिजना मान्छे मऱ्यो बाहिर, यतिजना मान्छे मऱ्यो भनेर, जसले गर्दा चाहिँ हामी डराइरहेको थियौँ हल्का।
यस्तो अवस्थामा भरोसा बन्नुपर्ने हो नेपाली दूतावास, तर आत्तिएका विद्यार्थीका फोन समेत दूतावासका अधिकारीहरूले उठाइदिएनन्। आफ्नै खर्चमा एम्बुलेन्समा बसेर विमानस्थल पुग्नु परेको नमिठो अनुभव विद्यार्थीहरूमा छ।
नेपाल सरकारलाई त्यहाँको एम्बेसीलाई अलि स्ट्रङ बनाउनलाई म अनुरोध गर्न चाहन्छु, किनभने उहाँको उताको कर्फ्यू लागेको कारणले उहाँहरूले हामीलाई उद्धार गर्न नसकेको कारणले हामीले एम्बुलेन्सबाट द्वारा आफैले पैसा तिरेर आउनु परेको थियो। अनि फोनहरू गर्दाखेरि पनि उहाँहरूले रिसिभ गरिरहनु भएको थिएन।
यसो बाहिरको इन्भाइरोमेन्ट चाहिँ अलिक कन्फ्लिक्ट थियो अनि दायाँ बायाँ हिँड्न डुल्न पाइन्थेन। अनि त्यसै गरी अब खानेकुराहरू यताउता दायाँ बायाँ सबै कुराहरू चाहिँ हामीले वेल म्यानेज चाहिँ फर्निस पाएनौँ। अनि त्यो कारणले गर्दाखेरि अनि घरतिर चाहिँ हामी वेल रिटर्न हुन पुग्यौँ।
जुनियरहरू चाहिँ सबैजना डराएर आफैलाई पनि डर लाग्ने जस्तो भइसकेको थियो। अब यता आउँदाखेरि चाहिँ गाह्रो नै भयो, एकदम भिड थियो, सबै स्टुडेन्टहरू आएको थियौँ।
शिक्षा मन्त्रालयका अनुसार बंगलादेशका विभिन्न विश्वविद्यालय र कलेजहरूमा एमबिबिएस, बीडीएस, इन्जिनियरिङ, व्यवस्थापन लगायत विभिन्न विधा र तहमा करिब 4000 नेपाली विद्यार्थी अध्ययनरत छन्। परराष्ट्र मन्त्रालयले 800 नेपाली विद्यार्थी हवाई तथा स्थलमार्ग मार्फत स्वदेश फर्किँदै गरेको जनाएको छ। काकरभिटा नाकाबाट 350 विद्यार्थी फर्किएका छन्। परराष्ट्र मन्त्रालयले समस्यामा परेका विद्यार्थीलाई स्वदेश फर्काइने उल्लेख गर्दै उनीहरूको सहजताका लागि हेल्प डेस्क स्थापना गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।